नमस्ते सबैजनालाई। आज हामीहरूले जापानिज भाषाको मिन्नानो निहोङ्गो बुकको चाहिँ लेसन 1 को रेन्स्यु ए गर्दैछौँ है त। रेन्स्यु ए। अब यहाँनिर हेर्नुहोस् त, रेन्स्यु भनेर लेखाएको छ। यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि एक्सर्साइज। रेन्स्यु भनेको चाहिँ एक्सर्साइज हो है त। रेन्स्यु भनेको के रहेछ? एक्सर्साइज। अब यहाँनिर एक नम्बरमा हेर्नुहोस्, तपाईँहरूले आफ्नो किताबलाई पनि हेर्नुहोस् अनि कापीमा लेख्दै पनि गर्नुहोस् है। अब यहाँनिर हेर्नुहोस् त, तपाईँहरूको किताबमा पनि छ, यस्तै गरेर लेखाएको छ, माथिनिर वातासी भनेर लेखाएको छ है। अब एउटा बक्स बनाएर लेखाएको छ, एउटा चाहिँ यत्तिकै बाहिर लेख्दा छ, यता चाहिँ फेरि बक्स बनाएर लेखाएको छ, फेरि बाहिर लेख्दा छ हो। यस्तै गरेर लेखाएको छ तपाईँको किताबमा पनि। अब यसलाई चाहिँ हामीले वाक्य बनाउने हो, एउटा वाक्य बनाउने हो, यी शब्दहरूलाई जोडेर है, जोडेर चाहिँ वाक्य बनाउने हो। अब कसरी वाक्य बनाइन्छ त भन्दाखेरि चाहिँ म तपाईँहरूलाई जोडेर वाक्य बनाउन सिकाउँछु है। हेर्नुहोस् त, यहाँनिर सुरुमा वातासी भनेर लेखाएको छ। यो वातासी भनेको के हो थाहा छ? वातासी भनेको म, आफू। वातासी भनेको म भनेको है। अब वा भनेको के हो त? यो एउटा पार्टिकल हो। यसको अर्थ के हुन्छ? चाहिँ अथवा ले भन्ने हुन्छ है। चाहिँ अथवा ले भन्ने अर्थ हुन्छ। माइको मिरा भनेको एउटा व्यक्तिको नाम हो। माइको मिरा भनेको चाहिँ एउटा व्यक्तिको नाम हो। देश भनेको चाहिँ हो भन्ने अर्थ दिन्छ यसले है। वातासी भनेको के रहेछ? म। अब यहाँनिर वातासी वा म चाहिँ, यहाँनिर मैले भन्ने हुँदैन, वातासी वा म चाहिँ माइको मिरा देश, माइको मिरा हो अथवा हुँ भन्दा पनि हुन्छ, हुँ भन्दा पनि हुन्छ है। हो भने पनि भयो, हुँ भने पनि भयो है। वातासी वा माइको मिरा देश भन्यो भने म चाहिँ माइको मिरा हो, म चाहिँ माइको मिरा हुँ भनेर भन्ने है त। बुझ्नुभयो? लेख्ने कसरी रहेछ बुझ्नुभयो? अब यहाँनिर एउटा कुरा हेर्नुहोस्, यहाँनिर पार्टिकल वा लागिरहेको छ। यो पार्टिकल कसरी लाग्यो, के भएर लाग्यो भन्ने कुरा त जान्नु पर्यो है, जान्नु पर्यो। यदि तपाईँलाई थाहा छ भने त ठिक छ, थाहा छैन भने ध्यान दिएर सुन्नुहोस् है। यो पार्टिकल वाको अर्थ चाहिँ भन्ने पनि हुन्छ, ले भन्ने पनि हुन्छ। यसको कहिलेकाहीँ चाहिँ अर्थविहीन पनि हुन्छ, यसको अर्थ नलाग्ने पनि हुन्छ कहिलेकाहीँ है। अब यो पार्टिकल वा चाहिँ कस्तो ठाउँमा लाग्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीहरूले नाउन र प्रोनाउन यानि कि नाम र सर्वनामको पछाडि लगाउने गरिन्छ। पार्टिकल वालाई कहाँ लगाइँदो रहेछ त? नाम र सर्वनामको पछाडि लगाइन्छ है। अनि यहाँनिर हेर्नुहोस् त, माइको मिरा भनेको त मान्छेको नाम हो, नाम हो, नामको पछाडि किन वा लगाइएन त भन्दाखेरि चाहिँ यो वा पार्टिकल चाहिँ कहिल्यै पनि देशको ठ्याक्कै अगाडिपट्टि लगाउन मिल्दैन, त्यही भएर यो माइको मिराको पछाडि लगाइएको छैन। त्यसपछि अर्को कुरा चाहिँ के छ भने एउटै वाक्यमा दुईचोटि पार्टिकल वा लाग्दैन है। अनि अझै अर्को कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो, एकदम मजाले ध्यान दिएर सुन्नु होला। पार्टिकल वा लगाउँदाखेरि चाहिँ लगाएको छैन वाक्यमा भने त्यो आफूले लगाउनु पर्दाखेरि चाहिँ कसरी लगाउनु पर्ने रहेछ त, कस्तो ठाउँमा लगाउनु पर्ने रहेछ त भनेर बुझ्दाखेरि चाहिँ कस्तो ठाउँमा लगाउनु पर्छ भने यदि त्यो वाक्य है, यदि त्यो वाक्यमा चाहिँ कसलाई चिनाउन खोजेको छ, जसलाई बढी चिनाउन खोजेको छ त्यो नाम र त्यो सर्वनामको पछाडि पार्टिकल वा लाग्छ। अब यहाँनिर एउटा यो वाक्यमा पार्टिकल वा त लागिसक्यो, यसमा कसलाई चिनाउन खोजिरहेको थियो? मलाई चिनाउन खोजिरहेको थियो। यो वाक्यलाई पढौँ है त एकचोटि, नेपालीमा पढ्दा पनि हुन्छ। म माइको मिरा हो भन्दाखेरि यसमा कसलाई चिनाउन खोजे जस्तो लाग्छ तपाईँलाई? म माइको मिरा हो भन्दै आफूले आफ्नो परिचय दिइरहेको छ, आफूले आफूलाई चिनाउन खोजिरहेको छ। म चाहिँ माइको मिरा हो है भनेर आफूले आफूलाई चिनाउन खोजिरहेको छ, त्यही भएर पार्टिकल वा चाहिँ वातासीमा लागेको। बुझ्नुभयो? ल है त। ल अब अर्को वाक्य गरौँ। अर्कोमा चाहिँ बिचमा मात्रै एउटा के लेखाएको छ त भन्दा खाइस्याइन भनेर लेखाएको छ। यो अब खाइस्याइन भनेको के हो त? खाइस्याइन भनेको कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी। खाइस्याइन भनेको के रहेछ? कम्पनीको कर्मचारी। अब यहाँनिर हामीले बक्समा यहाँनिर खाली ठाउँ दिएको छ, अलिकति छोडिदिरहेको छ भने वातासीलाई यहाँ फेरि लेख्ने है। वातासी, वातासी भनेको म। अब फेरि यहाँनिर पनि पार्टिकल वा लाग्छ। वातासी वा म चाहिँ खाइस्याइन यहाँनिर देश लेख्ने। वातासी वा म चाहिँ खाइस्याइन देश, म चाहिँ के त कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी हो, देश भनेको चाहिँ हो। म चाहिँ कम्पनीको कर्मचारी हो भनेर अर्को वाक्यले भन्दैछ है। बुझ्नुभयो? ल यसरी लेख्ने है, तपाईँले आफ्नो कापीमा पनि लेख्दै गर्नुहोस् है। अब तलनिर जाऊँ त अलिकति, त्यहाँनिर के छ त भन्दा वान सान भनेर लेखेको छ। वान सान, सान भनेको जी हो, भनेपछि जी कसलाई भनिन्छ? मान्छेलाई भनिन्छ होइन। वान भनेको व्यक्तिको नाम भयो है। वान जी, वान जी है। वान सान भनेको के रहेछ? वान जी। अब यहाँ पनि पार्टिकल वा लगाउने। वान जी चाहिँ च्युगोकु, च्युगोकु भनेको के हो? चाइना।
चाइना। च्युगोकु भनेको चाइना हो। जिन भनेको चाहिँ के हो त? नागरिक, नागरिक है, व्यक्ति। च्युगोकु भनेको चाइना, जिन भनेको चाहिँ नागरिक। अब यहाँनिर पनि देश, देश लगाउनु पर्यो है। अब यो भयो वाक्य भयो वान सान वा वानजी चाहिँ च्युगोकु जिन देश, च्युगोकु जिन देश भनेको छ। वानजी चाहिँ चाइनाको नागरिक हो, चाइनिज नागरिक हो भनेर भनेको छ है। ल अर्कोमा जाउँ। अब यहाँ पनि फेरि यो वान सान भनेर लेखाएको छ भने वान सानै लेख्ने है। यहाँ पनि वान सान वा वानजी चाहिँ इस्या भनेको के हो? डक्टर, डक्टर, इस्या देश, डक्टर हो भन्ने अर्थ लाग्यो है। के भयो त? वान सान वा वानजी चाहिँ के रहेछ त? डक्टर हो। वानजी चाहिँ डक्टर हो। बुझ्नु भएको छ? ल बुझ्नु भएको छ भन्ने आशा गर्दै 2 नम्बरमा जाउँ है त। तपाईहरुले आफ्नो कापीमा पनि लेख्दै गर्नुहोस् है, अनि किताबमा पनि हेर्दै गर्नुहोस्। ल अब यहाँनिर के छ? फेरि वातासी भनेको छ। वातासी भनेको म भइहाल्यो, वा भनेको चाहिँ चाहिँ, म चाहिँ है। अब यो काताकानामा लेखाएको छ, के लेखाएको छ त भन्दाखेरि चाहिँ के लेखाएको छ यहाँनिर काताकानामा पढ्नुहोस् त एकचोटि तपाईँले आफै। के लेखाएको छ? सक्नु भएन? पढ्नुभयो? ल अब यहाँनिर मैले भन्छु है, कारू भनेको छ है, कारू स्युमित्तो, कारू स्युमित्तो के भनेको छ? कारू, अब यहाँनिर स्युमित्तो, स्युमित्तो है, कारू स्युमित्तो भनेको छ है। यो के भन्यो त? कारू स्युमित्तो, कारू स्युमित्तो ज्या आरिमासेन भनेको छ। ज्या आरिमासेन भनेको के हो थाहा छ? होइन भनेको है, होइन। यहाँनिर हामीले देश लेखाएको थियौँ नि, देशको नेगेटिभ के हो त? ज्या आरिमासेन, अथवा यहाँनिर देवा आरिमासेन भन्दा पनि हुन्छ। देवा आरिमासेन भन्दा पनि भयो, ज्या आरिमासेन भन्दा पनि भयो। तर यहाँनिर देवा आरिमासेन र ज्या आरिमासेनमा के फरक हो त भन्दाखेरि चाहिँ ज्या आरिमासेन भनेको नर्मल बोलीको लागि, नर्मल बोल्दाखेरि, यत्तिकै बोल्दाखेरि चाहिँ ज्या आरिमासेनको प्रयोग गरिन्छ भने देवा आरिमासेन भनेको चाहिँ अलिकति पोलाइट फर्म हो, पोलाइट फर्म हो, आदरार्थी भाषा हो है। अलिकति उच्च सम्मानीयजनक व्यक्तिहरूसँग बोल्दाखेरि चाहिँ देवा आरिमासेनको प्रयोग गरिन्छ है त। बुझ्नुभयो? वातासी भनेको के रहेछ? म। वा भनेको के रहेछ? चाहिँ, म चाहिँ। कारू, कारू सिउमित्तो ज्या आरिमासेन। कारू सिउमित्तो भनेको मान्छेको नाम है। कारू सिउमित्तो चाहिँ होइन भनेर भनेको छ। म चाहिँ कारू सिउमित्तो होइन भनेको छ है। बुझ्नुभयो? कारू सिउमित्तो होइन रहेछ है। अब यहाँनिर फेरि तल यहाँनिर के लेखाएको छ भन्दा क्यौसी, क्यौसी भनेको के हो? शिक्षक हो, शिक्षक यानि कि प्रशिक्षक होइन, प्रशिक्षक। क्यौसी भनेको प्रशिक्षक है। अब यहाँनिर वातासी वा म चाहिँ क्यौसी, अब ज्या आरिमासेन भन्दा पनि भयो, देवा आरिमासेन भन्दा पनि भयो, यहाँ पनि त्यही नै लेख्ने है। वातासी वा म चाहिँ प्रशिक्षक होइन, क्यौसी ज्या आरिमासेन। वातासी वा क्यौसी ज्या आरिमासेन भन्यो भने म चाहिँ प्रशिक्षक यानि कि शिक्षक होइन भनेर भन्दैछ। बुझ्नुभयो? लेख्न सक्नुहुन्छ आफै यहाँनिर ज्या आरिमासेन यही माथिको यहाँनिर तल लेख्ने है। ल अब अर्को बक्समा जाउँ, तलतिरको के भनेको छ यहाँनिर? ईशान, ई भनेको पनि मान्छेको नाम है, ईशान भनेको छ इजी, इजी है। ईशान वा, यहाँ माथि वा छ भने यहाँ पनि वा नै लाग्छ के है, बुझ्नुभयो? ईशान वा इजी चाहिँ है अमेरिका, अमेरिका भनेको के हो? अमेरिका भनेको अमेरिका हो, अमेरिका। जिन भनेको नागरिक, नागरिक, अमेरिकन नागरिक। अब यहाँनिर के लेख्ने? यहाँनिर माथि जे छ त्यही लेख्ने। के लेख्ने? ज्या आरिमासेन, आरिमासेन अथवा देवा आरिमासेन लेख्दा पनि हुन्छ है, देवा आरिमासेन लेख्दा पनि हुन्छ है। यति देवा लेख्ने, त्यसपछि आरिमासेन लेख्दा पनि भयो, ज्या आरिमासेन लेख्दा पनि भयो है। अब के भन्नु त? ईशान, इजी वा ईशान वा इजी चाहिँ अमेरिकाजिन, अमेरिकन नागरिक ज्या आरिमासेन होइन अथवा देवा आरिमासेन भने पनि हुन्छ, होइन भनेको। इजी चाहिँ के त? अमेरिकाको मान्छे होइन अरे, त्यो भनेको छ है त्यो सेन्टेन्सले। अब अर्कोमा फेरि त्यस्तै हुन्छ, ई लेख्ने अनि यहाँनिर सान लेख्ने, इजी भयो होइन। अनि वा, चाहिँ, ई सान वा इजी चाहिँ, यो के हो अब पढ्नुहोस् त, गाकुसेई है। गाकुसेई भनेको के? स्टुडेन्ट हो, विद्यार्थी, स्टुडेन्ट। अब ज्या आरिमासेन भन्ने कि देवा आरिमासेन भन्ने, जुन भन्दा पनि हुन्छ है, ज्या आरिमासेन भन्दा पनि भयो। ई सान वा इजी चाहिँ गाकुसेई विद्यार्थी ज्या आरिमासेन होइन अथवा देवा आरिमासेन होइन, इजी चाहिँ स्टुडेन्ट होइन भनेर भनेको छ है। तपाईँले पनि यस्तै गरेर लेख्नुहोस् है। तपाईँहरूले कापीमा लेख्दाखेरि मैले जस्तै यस्तो बक्स बनाएर लेख्न परेन, डाइरेक्ट ई सान वा अमेरिका जिन ज्या आरिमासेन भनेर यत्तिकै लेख्ने अनि त्यसको नेपाली पनि लेख्ने है। बुझ्नुभयो? ल है त। अब त्यहाँनिर तल 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरमा के भनेको छ? आनो हितो अथवा खाता। आनो भनेको त्यो, हितो भनेको व्यक्ति, खाता भनेको पनि व्यक्ति नै हो है। त्यो व्यक्ति वा भनेको चाहिँ, त्यो व्यक्ति चाहिँ, त्यो मान्छे चाहिँ है। किमुरा सान, किमुरा जी, यो पनि मान्छेको नाम भयो, पछाडि सान आइसकेपछि मान्छेको नाम हुन्छ हैन। आनो, आनो भनेको के रहेछ? त्यो, त्यो, हितो भनेको व्यक्ति, खाता भनेको पनि व्यक्ति है। आनो हितो त्यो व्यक्ति, वा भनेको के हो? चाहिँ नै हो। त्यो व्यक्ति चाहिँ किमुरा सान देशका, किमुरा सान देशका किमुराजी हो भनेर प्रश्न गरेको छ। अब यहाँनिर हेर्नुहोस् है, अघि नै हामीले माथि देश देश पढिरहेको थियौँ, देश देश पढिरहेको थियौँ होइन। अब यहाँनिर चाहिँ देशका आयो, देश अनि पछि लास्टमा का आयो भने चाहिँ त्यो प्रश्न गरेको है भनेर बुझ्नुपर्छ है। प्रश्न गरेको, लास्टमा का आयो भने त्यो चाहिँ प्रश्न गरेको है त, बुझ्नुभयो? आनो हितो अथवा खाता भन्दा पनि हुन्छ, वा त्यो व्यक्ति चाहिँ किमुरा सान देशका किमुराजी हो, किमुराजी, सान भनेको चाहिँ जी, किमुराजी हो भनेर प्रश्न गरेको छ है। ल अब यहाँनिर तल हेर्नुहोस् त, अब तल यहाँनिर पनि ठ्याक्कै यहीँ लेख्ने हो क्या, आनो हितो अथवा खाता वा त्यही नै लेख्ने, अनि त्यसपछि चाहिँ तल यहाँ जाने है। अब यो के हो, के हो? अब यो काताकानामा लेखाएको छ, अब पढ्नुहोस् है, काताकाना अक्षर के हो यो? मारिया सान है, मारिया सान है, मारिया, मारिया सान भनेको छ, मारियाजी, मारियाजी देशका भनेर यहाँ पनि त्यही नै भन्छ, सेम भन्छ है। यो लेख्ने, त्यसपछि मारिया सान लेख्ने अनि देशका लेख्ने। त्यसपछि चाहिँ यसको अर्थ के हुन्छ? आनो हितो भनेको त्यो व्यक्ति अथवा खाता भन्दा पनि भयो, त्यो व्यक्ति वा भनेको चाहिँ त्यो व्यक्ति चाहिँ, अब यहाँनिर तल जाने, मारिया सान मारियाजी देशका हो भनेर प्रश्न गरेको छ, सोधेको छ है, बुझ्नुभयो? ल अब तल फेरि अर्को बक्समा के लेखाएको छ त भन्दाखेरि यहाँनिर अब यसमा पनि त्यही गर्ने है, माथिको योलाई लेख्ने अनि त्यसपछि यस्तै तल जाने र फेरि एमा जाने है, बुझ्नुभयो? ल अब यहाँनिर हेर्नुहोस् त, आनो हितो अथवा खाता वा त्यो व्यक्ति चाहिँ, अब यहाँनिर के लेखेको छ? दारे लेखेको छ, दारे अथवा दोनाता लेखेको छ। दारे भनेको के हो त? को भनेको, दारे भनेको के रहेछ? को भनेको, दोनाता भनेको पनि को नै हो है। दारे भनेको सामान्य अर्थ हो हैन, सामान्य भाषामा बोल्दाखेरि। दोनाता भनेको चाहिँ अलिकति पोलाइट फर्म, यानि कि उच्च आदरार्थी शब्द हो दोनाता भनेको चाहिँ। यो दुईवटैको अर्थ के हुँदो रहेछ? को भन्ने हुन्छ है। आनो हितो अथवा खाता वा त्यो व्यक्ति चाहिँ दारे भनेको को। अब यहाँनिर फेरि माथि जाने, यहीँ जाने, देशका, देशका को हो भनेको छ, त्यो व्यक्ति चाहिँ को हो भनेर सोधेको छ है, बुझ्नुभयो? त्यो व्यक्ति चाहिँ को हो? आनो हितो वा दारे देशका भन्दा पनि भयो, अथवा आनो खाता वा दोनाता देशका भन्दा पनि भयो है। त्यसरी चाहिँ मिलाएर लेख्नु पर्यो है। बुझिराख्नु भएको छ नि है, बुझिराख्नु भएको छ भन्ने मैले आशा गरेको छु है। ल अब 4 नम्बरमा जानुहोस् त, फोरमा के लेखेको छ? यहाँ पनि अब तिनवटा बक्समा लेखिदिएको छ है। अब यहाँनिर हेर्नुहोस् त, सुरुमा के लेखेको छ? वातासी लेखेको छ। वातासी भनेको के हो? हामीले अघि धेरै पढिसकेका छौँ है यो वातासी। वातासी भनेको म, वा भनेको चाहिँ, म चाहिँ। आइएमसी भनेको चाहिँ एउटा कम्पनीको नाम है, जापानको एउटा कम्पनीको नाम आइएमसी भनेको। नो भन्ने एउटा फेरि यहाँनिर पार्टिकल्स आएको छ। यसको अर्थ के हुन्छ त भन्दा को भन्ने हुन्छ। नोको अर्थ के हुँदो रहेछ? को, को हुन्छ। अनि यहाँनिर के छ? स्याइन देश भनेको छ है। अब यहाँनिर के भन्छ त? वातासी वा म चाहिँ आइएमसी नो, आइएमसीको, आइएमसीको स्याइन देश, स्याइन भनेको कर्मचारी, कर्मचारी, देश भनेको के हो? हो भनेको है, देश भनेको हो भनेको है त। म चाहिँ आइएमसी को कर्मचारी हो भनेको छ, बुझ्नुभयो? वातासिवा आइएमसी नो स्याइन देश, म चाहिँ आइएमसी को कर्मचारी हो भनेर भनेको छ। लेख्नुहोस् है तपाईँले। ल त्यसपछि यहाँनिर अर्को हेर्नुहोस् है, अर्कोमा के छ भन्दा कारिना सान भनेको छ। कारिना सान भनेको कारिनाजी, नाम के हो त? कारिना भन्ने व्यक्तिको नाम है। के रहेछ नाम? कारिना, कारिना, कारिना सान भनेको कारिनाजी, सान भनेको जी। अब यहाँनिर पनि वा पार्टिकल थप्ने है, वा पार्टिकल थप्ने, माथि वा छ भने तल पनि वा नै लाग्छ है, त्यस्तै बनाएर यहाँनिर गरिदिएको हुन्छ। कारिनाजी चाहिँ, अब यो के हो? फुजी दाइगाकु, फुजी भनेको ठाउँको नाम, फुजी भनेको ठाउँको नाम, दाइगाकु भनेको विश्वविद्यालय, अथवा फुजी भनेको एउटा विश्वविद्यालयको नाम पनि छ। फुजी भनेको माउन्ट एभरेस्ट पनि हो जापानको है, ऊ हो के हिमाल हो है, बुझ्नु भएको छ नि। फुजी भनेको एउटा दाइगाकु यानि कि विश्वविद्यालयको नाम हो, युनिभर्सिटीको नाम पनि हो है। फुजी दाइगाकु भनेको चाहिँ यहाँनिर फुजी युनिभर्सिटी, नो भनेको चाहिँ को, नो भनेको चाहिँ को है। अब यहाँसम्म हेर्नुहोस् त, कारिनाजी चाहिँ फुजी युनिभर्सिटीको है, गाकुसै, गाकुसै भनेको के हो? स्टुडेन्ट, विद्यार्थी। अब यहाँनिर पनि देश थप्ने हो भनेर, देश भनेको हो। अब यो वाक्यले के भन्यो त भन्दा कारिनाजी चाहिँ फुजी दाइगाकु यानि कि फुजी युनिभर्सिटी, नो भनेको को, फुजी युनिभर्सिटीको गाकुसै विद्यार्थी देश हो। कारिनाजी चाहिँ फुजी युनिभर्सिटीको विद्यार्थी हो भनेर भनेको छ है, बुझ्नुभयो? ल अब अर्कोमा जाउँ है त। अर्को छ, यसमा के भनेको छ भन्दा वात्तो सान वा, यहाँनिर पनि वा पार्टिकल लाग्छ है। वात्तो सान, यो के हो त? वात्तो, वात्तो सान भनेको जी, वात्तो जी चाहिँ, वा भनेको चाहिँ, वात्तो जी चाहिँ। अब के छ? साकुरा दाइगाकु, साकुरा भन्ने विश्वविद्यालय है, साकुरा भन्ने पनि एउटा विश्वविद्यालयको नाम हो है। साकुरा दाइगाकु नो, अब यहाँनिर पनि नो भनेको को, साकुरा विश्वविद्यालयको यानि कि युनिभर्सिटीको। सेन्सै देश, सेन्सै भनेको के हो? शिक्षक हो, शिक्षक हो भनेर भनेको छ है, बुझ्नुहुन्छ? अब वात्तोजी चाहिँ साकुरा विश्वविद्यालयको शिक्षक हो, टिचर हो भनेर भनेको छ, बुझ्नुभयो नि? वात्तोजी को रहेछ त? शिक्षक, कहाँको? साकुरा दाइगाकुको, बुझ्नुभयो? ल 4 नम्बरसम्म चाहिँ बुझ्नुभयो भन्ने आशा गर्दै 5 नम्बरमा जाउँ है त। ल 5 नम्बरमा हेर्नुहोस् त, तपाईँहरूले माथि एउटा वाक्य बनाएको छ, के भनेको छ भन्दाखेरि ल माथि हेर्नुहोस् है, यहाँनिर के भनेको छ भन्दा सान्तोसु सानवा, सान्तोसुजी चाहिँ, सान्तोसु सान भनेको के रहेछ? सान्तोसुजी वा भनेको चाहिँ, सान्तोसुजी चाहिँ। अब यो के हो? अब यो पढ्नुहोस् है तपाईँहरूले, यो के हो त? काताकानामा लेखाएको छ, पढ्नुहोस् त, पढ्नुभयो? सक्नुहुन्छ पढ्न? ल अब यहाँनिर हेर्नुहोस् है, बुराजिरु के भनेको छ? बुराजिरु जिन देश भनेको छ। बुराजिरु भनेको ब्राजिल, ब्राजिल है, बुराजिरु, बुराजिरु भनेको ब्राजिल, जिन भनेको चाहिँ नागरिक, देश भनेको चाहिँ के हो त? हो भनेको है। ल बुझ्नुहुन्छ? सान्तोसुजी चाहिँ ब्राजिलको चाहिँ के हो त? नागरिक हो भनेर यो वाक्यले भनेको छ है। ल अब यहाँनिर तल बक्समा के लेखाएको छ? के हो यो? मारिया सान हो, मारियाजी, मारिया सान भनेको के रहेछ? मारियाजी। मो भनेको के हो त? अब यहाँनिर मो पार्टिकल लागेको छ। मो भनेको चाहिँ पनि, यो पनि नाम र सर्वनामको पछाडि नै लाग्छ है। यसको स्पष्ट रूपमा मो भन्ने, मोको अर्थ चाहिँ पनि भन्ने चाहिँ स्पष्ट रूपमा अर्थ हुन्छ क्या, एकदम मजाले मिलाउन सकिन्छ। यसको अर्थ चाहिँ पनि है, मोको अर्थ पनि। अब यहाँनिर के छ? बुराजिरु जिन देश, मारिया सानमो, मारियाजी पनि बुराजिरु, ब्राजिलको चाहिँ जिन भनेको के हो त? नागरिक, ब्राजिली, ब्राजिलको चाहिँ नागरिक देश भनेको हो भनेको छ। मारियाजी पनि ब्राजिलको नागरिक हो भनेर भनेको छ है। लेखिदिनुपर्छ नेपालीमा, पर्दैन होला है। माथि अब ब्राजिल भनेको थाहा भइहाल्छ, मारियाजी भनेको लेख्न सक्नुहुन्छ होला सायद, म भनेको मैले लेखिदिइसकेको छु पनि है। ब्राजिल, जिन भनेको नागरिक भइहाल्यो थाहा छ, देश भनेको चाहिँ हो है, बुझ्नुहुन्छ है। ल अब यहाँनिर तल के छ? आनो हितो भनेको त्यो व्यक्ति, आनो हितो भनेको त्यो व्यक्ति, त्यो व्यक्ति। म अब यसमा पनि म थप्नु पर्यो है, म भनेको चाहिँ पनि, म भनेको चाहिँ पनि। अनि यहाँ अब फेरि त्यही नै थप्ने है, यो नै थप्ने हो के, म अनि बुराजिरु जिन देश थप्ने हो के। आनो हितो भइहाल्यो त्यो व्यक्ति। अनि त्यसपछि चाहिँ माथि गएर यो सबै यति सबै थपेर लेख्ने है, यति ठ्याक्कै सबै थप्ने हो है, बुझ्नुहुन्छ। आनो हितो त्यो व्यक्ति, म भनेको पनि, बुराजिरु ब्राजिल, जिन भनेको नागरिक, देश भनेको हो, ब्राजिलको चाहिँ नागरिक हो, ब्राजिलको चाहिँ मान्छे हो भनेको छ है, बुझ्नुभयो। त्यो व्यक्ति पनि ब्राजिलको मान्छे हो भनेको छ, बुझ्नुभयो नि है। ल अब यहाँनिर तल जाउँ है त। अब चाहिँ 6 नम्बरमा हेरौँ है। यहाँनिर 6मा के भनेको छ भन्दा, ल अलि लामो लेखौँ है त। तेरेजा च्यान भनेको छ। तेरेजा भनेको चाहिँ व्यक्तिको नाम हो, च्यान भनेको चाहिँ केटाकेटीलाई जी भन्नुपर्दा चाहिँ लास्टमा च्यान थपिन्छ के, केटाकेटीको नामको पछाडि चाहिँ जहिले पनि च्यान थपिन्छ। त्यही भएर तेरेजा भनेको केटाकेटी हो एउटा होइन, केटाकेटी सानो बच्चा, त्यसलाई चाहिँ च्यान भनिरहेको छ है, च्यान। वा भनेको थाहा छ तपाईँहरूलाई, चाहिँ हो होइन, चाहिँ हो। अनि यहाँनिर 9 अनि साई भनेको छ, साई भनेको उमेर। अब यो 9लाई कसरी के भन्ने हो त? 9लाई इचिनी सान्योनमा 9लाई के भनिन्छ थाहा छ तपाईँहरूलाई? क्यु भनिन्छ होइन र, क्यु भनिन्छ। क्यु साई देश भन्ने है, के भन्ने? क्यु, क्यु भन्ने, 9लाई क्यु भन्ने, क्यु साई देश भनेको चाहिँ तेरेजा च्यानवा, तेरेजाजी चाहिँ 9 वर्षको उमेरको देश हो, उमेर हो। तेरेजाजी चाहिँ 9 उमेर हो भन्दा यत्तिकै त मिल्दैन, 9 वर्षको हो भन्ने है, बुझ्नुभयो। ल वर्ष भन्दाखेरि चाहिँ पछाडि साई भनेर जोडिन्छ है। ल अब यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर अर्को छ, यो के हो? तारौ च्यान हो, तारौ च्यान होइन, तारौ जी भन्ने। अब तारौ च्यान वा, यहाँ पनि वा थप्ने, तारौ च्यान वा तारौ जी चाहिँ अब यो 8लाई के भन्छ? हाची भन्छ हो, 8लाई के भन्छ? हाची भन्छ। तर यहाँनिर साई छ पछाडि, उमेर भन्दाखेरि हाची साई यस्तै भन्न पाइँदैन, हाची साई भनेर भन्न पाइँदैन, साई भनेर भन्न पाइँदैन, यो चाहिँ मिस्टेक हुन जान्छ है। के भन्ने त भन्दाखेरि हा लेख्ने सानो चु अनि साई, हास साई भन्ने है, हास साई, हास साई देश भन्ने है त यहाँनिर देश, बुझ्नुभयो। 8लाई के भन्दो रहेछ? 8लाई खासमा हाची नै भन्छ, हाची नै भन्छ, तर पछाडि साई छ यानि कि उमेर भनिँदैछ भने चाहिँ हास साई भन्नु पर्यो है, यो चाहिँ याद गर्नु पर्यो, हास साई भन्ने। तारौ च्यान वा हास साई देश, तारौजी चाहिँ 8 वर्षको हो है, 8 वर्षको हो भनेर भन्ने है त यसलाई। तारौजी चाहिँ के रहेछ? 8 वर्षको रहेछ है, बुझ्नुभयो 6 नम्बरसम्म। अब यहाँनिर तल एउटा प्रश्न छ, प्रश्नको लागि चाहिँ यहाँनिर छ है, यसलाई मेटाउनु पर्छ कि के गर्नु। नानसाई लेखा छ एउटा, नानसाई भनेको कति वर्ष हो, कति वर्ष भने हो है। नानसाई भनेको ओइकुचु भनेको छ, ओइकुचु भनेको पनि कति वर्ष नै हो है, बुझ्नुहुन्छ। ओइकुचु भनेको पनि कति वर्ष नै हो। अनि यहाँनिर देश कहाँ थप्ने हो, देश कहाँ थप्यो भने के हुन्छ? लास्टमा कहाँ थप्यो भने प्रश्न हुन्छ भनेको छ नि है। अब यहाँनिर हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् त, हामीले सुरुमा यो त गरिसक्यौँ, तर हामीले कापीमा गर्दाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि सुरुमा यो लेख्ने, तेरेजा च्यानवा लेख्ने, के लेख्ने? तेरेजा च्यानवा लेख्ने। अनि तल जानेर यसलाई लेखिदिने, तल जानेर नानसाई देशका अथवा ओइकुचु देशका भनेर लेख्ने। त्यसपछि बल्ल उत्तर दिँदाखेरि चाहिँ यो उत्तर हो कि यो माथिको दुईटा उत्तर हो। तेरेजा च्यानवा के त अब क्यु साई देश भन्ने, क्यु साई देश। क्वेसन के थियो? तेरेजा च्यानवा नान साई देशका भन्दा तेरेजा च्यानवा क्यु साई देश। अब अर्कोलाई चाहिँ तारौ च्यानवा, अब तल जाने नान साई देशका भन्ने अथवा ओइ कुचु देशका भन्दा पनि हुन्छ। नान साई देशका भने पनि भयो, ओइ कुचु देशका भने पनि भयो। त्यसपछि यसको उत्तर के हुन्छ? तारौ च्यानवा, तारौ च्यानवा हास साई देश। के भन्ने? हास साई देश भनेर भन्ने है। बुझ्नुभयो? रेन्स्यु बीको चाहिँ अब अर्को भिडियोमा पढ्छौँ। आज हामी रेन्स्यु ए पढेका छौँ। यदि तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त।